राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत केन्द्रीय नेतृत्व चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार महाधिवेशन प्रतिनिधिहरूको प्रारम्भिक नामावली प्रकाशन भइसकेको छ। आज बिहान 9 बजेसम्म प्रतिनिधिहरूमाथि दावी विरोध गर्न सकिनेछ भने आजै बिहान 10 बजेसम्म अन्तिम नामावली सार्वजनिक गरिनेछ। निर्वाचन आयोगले असार 8 यानि कि आज दिउँसो 1 बजेदेखि उम्मेदवारी मनोनयनका लागि फारम वितरण सुरु गर्नेछ। आज नै दिउँसो 2 बजेदेखि 4 बजेसम्म उम्मेदवारी दर्ता हुनेछ। उम्मेद्वारहरूको प्रारम्भिक नामावली साँझ 6 बजे प्रकाशन गरिनेछ। 6 बजेदेखि 7 बजेसम्म उम्मेद्वार विरुद्ध दावी विरोध दर्ता गर्न सकिनेछ। यसैगरी साँझ 7 बजेदेखि 9 सम्म दावी विरोधमाथि छानबिन हुनेछ। उम्मेदवारी फिर्ता लिन राति 9:15 बजेसम्मको समय तोकिएको छ भने अन्तिम उम्मेद्वारको नामावली राति 11 बजे सार्वजनिक गरिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यतालिका अनुसार असार 9 गते बिहान 7 बजेदेखि 8:30 बजेसम्म मौन अवधि कायम रहनेछ। त्यसपछि बिहान 8:30 देखि दिउँसो 3 सम्म पार्टी सभापति र केन्द्रीय सदस्य पदका लागि मतदान हुनेछ। मतदान सम्पन्न भएको 2 घण्टापछि मतगणना सुरु गरी परिणाम सार्वजनिक गरिने जनाइएको छ। दोस्रो चरणको निर्वाचन सम्बन्धी थप कार्यतालिका पछि सार्वजनिक गरिने केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको जारी पहिलो राष्ट्रिय महाधिवेशन अन्तर्गत आजबाट बन्द सत्र सुरु हुँदैछ। आइतबार उद्घाटन भएको महाधिवेशनको बन्द सत्र आजबाट सुरु हुन लागेको हो। बन्द सत्रको सुरुमा रमाकान्त रिमालले अनुशासन आयोगको प्रतिवेदन प्रस्तुत गर्नेछन्। कोषाध्यक्ष लिमा अधिकारीले प्रस्तुत गर्ने आर्थिक प्रतिवेदनमा छलफल भएपछि महामन्त्री कविन्द्र बुर्लाकोटीले संगठनात्मक प्रतिवेदन प्रस्तुत गर्नेछन् र त्यसमा छलफल हुनेछ। पार्टी महामन्त्रीले विधानमाथिको छलफल अगाडि बढाउनेछन्। विधान पास भएपछि सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। त्यसमा छलफल भएपछि पास हुनेछ। रास्वपालाई थप समावेशी बनाइने भएको छ। पहिलो राष्ट्रिय महाधिवेशन अगाडि नै आफ्नो विधान संशोधन गरेर पार्टीलाई समावेशी बनाउन लागि हो। विधान संशोधनपछि भने अब बन्ने कार्य समितिमा उपसभापति पदमा महिलाको उपस्थिति अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। नयाँ व्यवस्था अनुसार पार्टीमा सभापति एकजना महिला सहित 3 उपसभापति, 2 महामन्त्री तथा एकजना महिला सहित 5 सहमहामन्त्री निर्वाचित हुनेछन्। त्यसैगरी कार्यसमितिमा 1 कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, 1 प्रवक्ता र 3 सहप्रवक्ता मनोनयन गरिनेछ। अब रास्वपाको केन्द्रीय समिति कुल 151 सदस्य हुनेछ, जसमा 99 जना सदस्य र सभापति निर्वाचन भएर आउनेछन् भने बाँकी 51 जना सदस्य समावेशी प्रक्रिया पूरा हुने गरी सभापतिले मनोनयन गर्ने व्यवस्था मिलाइएको छ। साथै प्रदेशका पार्टी सभापतिहरू भने स्वत केन्द्रीय समितिको पदेन सदस्य बन्नेछन्। यसअघि कोषाध्यक्ष र प्रवक्ता मात्र सभापतिले मनोनीत गर्ने गरेकामा अब नयाँ विधान अनुसार 1 उपसभापति, 1 महामन्त्री र 2 सहमहामन्त्री समेत सभापतिले नै मनोनीत गर्न पाउने व्यवस्था थपिएको छ। विधान अनुसार प्रत्यक्ष निर्वाचित हुने 99 सदस्य मध्ये प्रत्येक प्रदेशबाट 5 जनाका दरले केन्द्रीय सदस्य छानिनेछन्। प्रदेशबाट आउने 35 जना केन्द्रीय सदस्य मध्ये एउटा प्रदेशबाट कम्तीमा 2 जना महिलाको अनिवार्य उपस्थिति हुनुपर्नेछ।